असिना त नि यस्तो असिना त म त देखेको थिएन। अघि त देखेको थिएँ। त्यस्तो गरेपछि चक्का नि पर्दैन अरे क्या। माछा छोप्ने मान्छे पनि है यहाँ त। यस्तो असिना हुन्छ मुखमा। बागलुङ बजारमा आज यत्र बडेमानको असिना। आकाशको दुई फ्रिज फुटो के के हो? हेलो, गुड मर्निङ, नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रियासा फ्यामिलीको अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि अहिले चाहिँ बिहानको समय छ, भर्खर चिया खाएर अब पकाइपुकाइ गर्ने तयारीमा छु म। अनि म माथितिर त आउनै पर्यो, यहाँ के कसो छ भनेर बिहान बेलुका दिउँसो चेकिङ, अलराउन्डर चेकिङ भन्ने छ नि, त्यस्तोमा त आउनु पर्यो होइन। अनि हेर्न आएको हो के कस्तो छ भनेर, तर जस्तोको तस्तै छ यार। न फुल फुलेछ, न के भछ न के भछ, केही भएन। यो सिपचना चाहिँ यस्तैको यस्तै छ, यहाँ ऊ पनि हाल्दैन, केही भएको छैन मेरो फुलहरू त, फुलहरू पनि ऊ पनि केही भएको छैन। जे होस् यो चाहिँ यस्तो भएछ, त्यही हो चित्त बुझाउँदो। हिजोको ब्लगमा पनि देखाइहालेँ मैले त्यो हजुरहरूलाई। त्यही हो, अब चाहिँ खानासाना बनाउनु जाने हो तल। ओ हिजो हेर्दाखेरि हेर्नु यहाँ, हिजो हेर्दाखेरि दुईवटा कि तिनवटा मात्रै थियो नि, अहिले हेर्नु यहाँ वा अझ यहाँ फुले त कति उँधो होला। ए के देख्नु पर्यो? देख्नुभयो यहाँ सिप्चना फुल्यो भाइ, सिप्चना फुल्यो। अब म चाहिँ बारीमा जाने हो, तरकारी सरकारी के छ कसो छ हेर्न, अनि पकाउनु पर्यो नि। यहाँ फोहोर गाडी आएछ। आजको छाक यस्तो राम्रो भएको तिते करेला, तर थोरै के अलि लत्रम्म फल्दैन कि हाम्रो बारीमा फेरि सिमी बाहेक। सिमी फेरि म कतै जाँदैछु, त्यहीँ कतै जान्छु, कतै कसैले लगिदिउँला भनेर खासै टिप्न मन लागेन क्या। म कतै कतै जाँदैछु। ल हेर्नु सिमी कति खाने हो। मैले चाहिँ अहिले तिते करेलालाई यसरी पकाउनु लगाएको। पहिला यसरी फ्राई गरेर निकाल्ने, अनि त्यसपछि बल्ल आलु भुट्न पर्ला भनेर क्या, किनभने यो उस गर अनि यो भुट्टिनको लागि धेरै तेल चाहिन्छ। अनि त्यसपछि फेरि त्यसमा आलु हाल्दाखेरि त लेटेक लेटेक भातसँग खाँदा त तर तेल हुने, अनि त्यही भएर बरु यसरी फ्राई गरो निकालो, अनि त्यसपछि फेरि तेल अनावश्यक तेल निकालो, अनि त्यसपछि त्यसमा आलु भुट्यो, के के भुट्न खोज्छ भुट्यो, अनि त्यसपछि तिते करेला हाल्यो, सक्यो। अलिकति टाइम त लाग्छ तर तेल कम त हुन्छ कमसेकम होइन। मलाई फेरि त्यो काँचो काँचो खालको हुन्छ नि, त्यस्तो खालको मन नपर्ने क्या। अनि यो पनि चुरुम चुरुम त भएन, तर जे होस् भुट्टे नि त, यसको तितोपना गइसकेको नि त, अनि त्यस्तो मनपर्ने यस्तो। अनि त्यसरी एकैचोटि हालेर भुट्दाखेरि त नभुत्तिने क्या, अनि त्यही भएर। बाबुले चाहिँ भात खाँदैछ दालसँग। अनि त्यसपछि तलतिर चाहिँ पर्दाको डन्डा हाल्नेवाला आउनुभएको छ, यहाँ पनि हाल्ने हो। अनि पर्दा म बजारमा पर्दा लिन जाने अहिले, पर्दा लिन जानु पर्ला। अस्ति गएको के अरे, अस्ति नै अनि उसो भएर चाहिँ के अरे सकिएको रहेछ, अनि त्यसपछि चाहिँ मगाउन लगाएको थिएँ, आयो कि आएन थाहा छैन, गएर सोध्छु अनि आउँछु। अनि मैले चाहिँ यहाँ दाल र चामल पखालेको पानी राखेको छु प्लान्टहरूमा राख्नको लागि, किनभने एकदम राम्रो मल बन्छ अरे क्या, यसको राम्रो हो अरे हो। अनि यो चामलको उस्तो धेरै फाइदा होइन, अनुहारको लागि पनि, शरीरको लागि पनि, अनि प्लान्टहरूको लागि पनि। अनि त्यही भएर मैले चाहिँ जम्मा गरेको। अहिले बेलुका पख हालिदिन पर्ला सबै प्लान्टहरूमा। हिजो चाहिँ उ त्यो बाहिरको प्लान्टहरूमा हालिदिएको मैले, योमा यतामा हालिदिएको, हप्ताको एकचोटि हाल्न भनेको सुनेको थिएँ मैले, त्यो भएर। दन्दा चाहिँ त्यहाँबाट लाग्यो, किनभने यो बिमले गर्दा ऱ्याक गरेर ऱ्याक माथि त हाल्न पाइएन। अब माथि त यहाँ यहाँ हाल भने नि फेरि यो बिचको लागि खाली हुन्छ, त्यही भएर तल तलबाट हुने भयो। अनि अर्को कुरा, मेरो त यो ड्रेसिङ टेबलको त सिसा यहीँबाट टाँसेको छ नि, अन्त पर्दा पनि त्यहाँसम्म। म त दिमाग खराब भएको छ अहिले। कस्तो गाह्रो भयो। सायद मेरो बुढो भएको भए म यसरी भौतारिन पर्ने थिएन, सायद होइन भौतारी नै पर्ने थिएन, बुढाले गरिहाल्नुहुन्थ्यो सबै कुरा। म त यहाँदेखि त्यहाँ डुगुरो, त्यहाँदेखि त्यहाँ डुगुरो, म त कस्तो स्लिम त भइएछ, तर अलिक ज्यान पनि कमजोर हुन्छ नि त होइन, भात नि खान पाइएन भर्सम्म। अलि चाहिँ साह्रै हुन लागिसक्यो। माथि नगरपालिकामा गएर बस्न बसेँ, त्यो उसको सम्पन्नको कागज लिनको लागि त अस्ति वडा कार्यालयमा गयो, वडा कार्यालयबाट सिफारिस लिएर फेरि आज नगरपालिकामा गएको। उता पुऱ्याइछु पुऱ्याइछु, अनि आज काम भएन, अहिले फोन गर्छु भन्नुभएको सरहरूले, अब के गर्नुहुन्छ होइन। अनि त्यसपछि फेरि ग्यालेक्सीमा गएँ केमिकल सिमेन्टहरू लिन। अनि फेरि भात हतार हतार भात खाएर अनि फेरि टाइल लिन जाने अरे। भात खान मन नै लागेन, भर त कस्तो अर्कै खालको भयो क्या। यस्तो भइरहेको छ मेरो जिन्दगी चाहिँ। कहिले 2 बजे, कहिले 3 बजे भात खाने, कहिले 9 10 बजे खाने, कहिले 10 बजे खाने। आयो ढाउ भयो। कसरी छिटो छिटो खाएर अन्त हतार हतारबाट ढिलो भएर म त झन् घरमा खाजा बनाएर लगिसकेर केटाहरूले भनेको त ढिलो भयो। अनि त्यही भएर खाजा बाहिरदेखि नै समोसा र पकौडा किनेर लगिदिएँ। अनि यहाँ त्यो सफा गर्न आउनुभएको थियो आज मार्बलहरू। कस्तो ढाउ भयो। फेरि बजार गएर यस्तो खालको टाइल लिएर आएको मैले चाहिँ यहाँ, किनभने यहाँ चाहिँ पहिला सुरुमा टाइल लगाएको नि त पुरै, अनि फेरि यो बनाउँदाखेरि त्यहाँ ग्याप रह्यो, त्यही भएर फेरि अर्को थप्न लगाएको। मैले गरेको मेहनतमा यस्तरी दुश्मन लागेपछि हुन्छ। यहाँ चाहिँ हेर्नु न, पात चरप चरप आफै के भयो भनेको त हेरेको त पात पनि खसेन। यहाँ चरप चरप काटेको हिजोसम्म त राम्रो थियो, आज हेरेको त यत्रो बढाउनु किराले हेर्नु न। दुश्मन मेरो दुश्मन, बल्ल बल्ल कस्तो राम्रो भएको थियो यो पो झन् यस्तरी दुश्मन लाग्छ। चरप चरप काटेको यो अरू पनि छैन। कस्तो
कहाँ रहेछ?
यहाँको यत्रो लामो किरा
खै।
यहाँ फालिदिए, देख्नुभयो?
अन्त नि बाहिर फालिदिनु त, त्यहाँ आउँछ हिँडेर फेरि। त्यहाँ हालेर कि त्यहाँ बस्छ आउँछ नि।
यस्तो हेर्नु यहाँ फुल यो टुप्पा टुप्पा काटेर पुरै कस्तो बनाएको। म त पात नि झरेन भनेर हेरेको त चटप चटप काटेर खाएको मुन्टा जति। वाउ, मलाई नि यस्तै राख्न मन छ। कहाँ कति धेरै हो र, म त यति धेरै होइन, दुई तिनवटा मात्रै राख्न मन छ। कस्तो राम्रो डेकोरेसन गरेको। म चाहिँ अहिले नगरपालिकामा आएको सिफारिस लिन। वाउ, कस्तो राम्रो। अझ यता छ कति धेरै, बाफरे कति धेरै हो र। माछा छोप्ने मान्छे पनि है चाहिँ यहाँ त, म त अघि त नदेखेको। ए फेको अहिले चाहिँ 4:30 बजे साथीहरू। म चाहिँ लुचुप्पै रुचेर आएँ। पानी पर्यो छ, पानी कति ठुलो पानी परेको ठ्याक्क म अफिसबाट निस्किने, कान के अरे नगरपालिकाबाट निस्किने, पानी पनि हर्र पर्ने गरेको खाएको। अनि त्यहाँदेखि यहाँसम्म आउनु पनि लुचुपै रुचेँ। कत्रो ठुलो पानी परिरहेको बाहिर त।
अब फेरि त्यो वाइफाईको त्यो सेकेन्ड राउटर, थर्ड राउटर के भन्छ, सफ्ट राउटर भन्छ कि के भन्छ, त्यो चाहिँ लाउनको लागि बोलाएको छु। फेरि उहाँहरू आउँदै हुनुहुन्छ। फर्स्ट राउटर, मेन राउटर यहाँ तल छ, अनि त्यहाँपछि फेरि सेकेन्ड राउटर अझ तल छ, भाँडा बस्ने दिदीबहिनीहरूलाई चाहिन्छ भनेर। अनि थर्ड राउटर चाहिँ माथि सिटिङ रुममा अगाडि राख्नु परेको। अब टिभी सिभी लगाइन्छ होइन, टिभी सिभी हेर्नु पऱ्यो। अनि सिटिङ रुममा फेरि खासै नटिप्दो रहेछ क्या यहाँको नेटले, अनि त्यही भएर अर्को जोड्न लाग्यो, त्यही भएर बोलाएको। पानी परेर शीतल त भयो, तर रुजे पुरा। तिन नै प्वाल पार्ला जस्तो गरेर आउँछ है असिना त। यत्रा नुनको ढेका जत्रो आइछन्। ओ ए हेर्नु त, त्यस्तै त्यस्तै डुकुरुको देख्नु भएको। ए मसिनो हो त नि। ए कत्रो बडा बडा आँखा असिना नि। हेर्नु त्यहाँ असिनाको डल्ला। हेर्नु, यस्तो असिना हुन्छ मुखमा। के हुन्छ त्यस्तो भएपछि? ए किन त्यसो गरेको गाइज? हेर्नु त असिना कत्रो ठुलो आइछ है। हेर्नु त घत्राङ न घुत्रुङ। यहाँ नि यहाँ कत्रो बढी असिना त नि, यस्तो असिना त मैले देखेको थिएन। अघि हेर्न त देखेको थिएँ। त्यस्तो गरेपछि चट्कनी पर्दैन अरे क्या। आया हानेर गयो यहाँ। बागलुङ बजारमा आज यत्र बडेमानको बडेमानको असिना भन्न नभएको भन्दै हुन्छ नि, किन नहुने। ए भित्रपट्टि मसिनो पहिला पहिला हुन्छ नि त्यस्तै खालको असिना, बाहिरपट्टि यत्रो बड्यानको। आकाशको दुई फ्रिज फुटो के के हो? ला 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 ला। उहाँ टाउकोमा लाग्ला नजा बाहिर। धन्न म घर आइपुगेको छु, नत्र त मलाई त भर्खर त असिनाले थ्याचाङ थुचुङ पार्दो रहेछ। म घर आउने झन् असिना पानी सुरु हुने। हाम्रो तिन त प्वालै पार्दा लास्ट त डङ डङ गरेको। पोहोर इन्डियाबाट मम्मीले लिएर आउनुभएको पर्दा राम्रो त छ, र यो दुई पिस मात्रै रहेछ। अनि त्यहाँ फरक भएछ, अनि यहाँ फरक छ। यो कोठा यो चाहिँ सेट छ, त्यही भएर मेरो कोठामा हाल्न लगाएको। अनि अब सिटिङ रुमको लागि, भाइको लागि, अनि पाहुना कोठाको लागि लिनुपर्ने भयो। ल पर्दा चाहिँ यहीँबाटै हाम्रो कोठा कस्तो दिमाग खराब भयो यो पर्दा नमिलेर। यसको सेट पनि छोरी लिनुपर्छ क्या, एउटा कोठालाई नपुग्ने। एउटा पर्दा चाहिँ मम्मीको ढोकामा हालिदिएको, यसको चाहिँ बल्ल चारवटा मात्रै मोजा पर्दो रहेछ क्या, एउटा दुईवटा तिनवटा, झन् तिनवटा। अनि कहाँबाट हुन्छ? अनि तल पनि हेर्नु न, यो पर्दा कस्तो राम्रो थियो कि के गर्नु, मम्मीले इन्डियाबाट लिएर आउनुभएको पोहोर आउँदाखेरि मिलेन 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 मिलेन। अझ ढोकामा त हालेको छैन नपुगेर। अब केही छैन, ठिकै छ। अनि हेर्नु यहाँ फर्म नहालिदिएर, फर्म हालिदिने भनेर आज आउँछु भोलि आउँछु भोलि आउँछु अहिले आउँछु एक घन्टामा आउँछु भनेर यहाँ फर्म त्यत्तिकै रहेको रहेछ।
आमाको अनुहार आमाको।
पर्दाको सेट राख्नलाई
छैन त, त्यति दुईवटा हटेको के हो भने त कहाँबाट ल्याउँ सेट। अनि त्यस्तै छ साथीहरू, यो चाहिँ एकछिन काम चलाउनु पऱ्यो। म कतै कतै जाँदैछु, मैले कचौरी भने कचौरी जाँदै कतै जाँदैछु भनेर। अनि त्यहाँ गएर पाएँ भने लिएर आउँछु। यहाँको त रहन्छ, अघि म गएको त्यहाँ पर्दा उसमा गएको अझ 4-5 दिन लाग्छ अरे। अनि 4-5 दिनमा त म फर्केर नै आइसक्छु। अनि त्यही भएर म चाहिँ गएको बेला लिएर आउनु पर्ला। ल ल त साथीहरू, अब चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्छु। अहिलेसम्म दिनभर साथ सपोर्ट दिनुभयो हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा फेरि बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेट्नु नै छ, त्यति बेलासम्मलाई साथ दिनुहोस् है। Bye bye, take care.